जम्मा हिजो 2100 रुपियाँ कलेक्सन भयो। त्यसमा 114 किलोमिटर गाडी कुदेको थियो। अनि 114 किलोमिटरमा तपाईँलाई कति तेल भनेको 1100 1200को तेल खायो। ल हेर्नु गाइस, सगरमाथाको अवस्था खाली छ खाली। अर्को पनि एउटा पूर्वबाट आएको गाडी, यसमा पनि मान्छे 5-7 जना मात्र भएर यसले चाहिँ मेल दिँदै थियो यो म्याजिकलाई। बेचरा यसले हाल्न नपाइकन ऊ त धरानी लोकल बस आएर त्यसले लग्दैछ। त्यसमा चाहिँ अलिअलि भएको होला। यो चाहिँ मेरो म्याजिक खाली छ धन्न। यसमा त भरेको रहेछ मान्छे, भरेको त के भन्नु, जस अलिअलि मात्रामा रहेछ। कहाँ पुगेर आउनुभएको? ए जनकल्याणको?
कहिले खुल्छ?
अब भदौमा, भदौ पहिलो हप्ता। Yes, alright guys, so hello and namaste guys, welcome back to my YouTube channel. अनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु फेरि पनि। को आएको थियो कुनै को चढेछ यसमा। सो आफ्टर लङ टाइम है म्याजिक भ्लग लिएर आएँ। हिजो अस्ति चाहिँ नर्मल भ्लगहरू बनाइरहेको थिएँ, अनि धेरै दिनपछि म्याजिक भ्लग लिएर आइसकेको छु गाइज है। किनभने अब अहिले गर्मी पनि धेरै छ, अनि त्यही भएर मैले गाडी पनि धेरै दिनले कुदाएको थिएन गाइज है। अनि आज फेरि यो कति नम्बर हो, बिर्सेँ नम्बर 36 कति हो हेर्नै पर्छ। सनम दाईको गाडी लिएर बिहानै फोन गर्नुभयो, अनि आज रेस्ट बस्ने अरे कुदाइदिनु भनेर। अनि त्यही भएर चाहिँ उहाँको गाडी आज एक दिनलाई कुदाएको छु गाइज है। टिपटपमा त्यही हो, अब कोही कुदाइरहेको मान्छे स्टाफै भनौँ या साउजी केही काम पर्छ या त्यस्तो केही अल्छी लागेको छ मात्र उनीहरूले चाहिँ यसो गुरुजी खोज्ने हो। अनि त्यस्तो बेलामा चाहिँ हामीले गाडी पाउँछौँ। अनि अहिले गर्मी भएको कारणले पनि म स्ट्यान्डतिर गइरहेको छुइनँ गाइज, किनभने अब अहिले प्रायः रोडमा गाडी हिँडेको यो म्याजिकहरू हेर्दा खाली खाली कुदिरहेको हुन्छ। अनि अब 12-13 घन्टा काम गरिन्छ, अनि 700-800 पनि भएन भने त मजा आउँदैन। टाउको मात्रै दुखाएर फेरि मलाई गर्मीमा टाउको बढ दुख्छ, तपाईँहरूलाई थाहा छ होइन। अनि के बाबाब गर्नु भनेर पनि म गएको छैन होइन। तर आज चाहिँ फोन गर्नुभएको दाइले, त्यही भएर म जाँदैछु गाइज होइन। गाडी चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई बिहानै आज 7 बजे निस्केको, निस्किनु चाहिँ दाइ उता बिहानै जानुहुन्छ नि त हिटरी इनोरातिर। अनि त्यतिखेर मैले दुबीमा गाडी रिसिभ गरेर म विराटनगर पुगीभरि आएको। अनि लोकल मात्रै अलिअलि भयो, 250को मात्रै मान्छे भयो, जबकि दुबी आउँदा 420को मान्छे हुनुपर्ने, त्यति पुगेन। अनि त्यही भएर म घरैमा खाना खान बसेँ। अब खानासाना खाइयो। फेरि तपाईँलाई बिहान मैले जुत्ता पनि लगाएको थिइनँ क्या गाइज। यो दशा लागेको बेला त ट्राफिकले फेरि जुत्ता पनि चेक गरेर फाइन हान्छ कि, त्यही भएर आफू त स्ट्रङ हुनु पर्यो। अनि त्यही भएर मैले जुत्ताहरू लगाइदिएँ होइन, जुत्ता सुत्ता पनि लगाइयो। ल घाम चाहिँ लास्टै छ गाइज है, अहिले हेर्दा कति 35 डिग्रीमा देखाइरहेको छ घाम। अब त्यही हो, होप कि टाउको चाहिँ नदुखोस् अनि इन्कम पनि राम्रो होस्। अनि के कस्तो इन्कम हुन्छ लास्टमा त तपाईँहरूलाई म सो गरिहाल्छु होइन। यो भिटेन पागल के गर्दैछ अगाडि? ल हाम्रो भिटेन ब्रो भेट भइसकेको छ। भिटेनले यहाँबाट ऱ्याप हान्दैछ, आउँछ ऱ्याप सुन सुन ऱ्याप सुन न। होइन के हो गाइज, होइन खरानी भइयो त हौ दुबी पुगेर आउँदा त। जाँदा पनि 200 भयो, आउँदा पनि 100 150 मात्रै भयो यार, के भएको यो? ओ my God, हो तनाव भयो त यार। धन्न अलिकति मन चाहिँ खुसी भयो यो बोलमको टोलीलाई हेरेर, अलिकति मन चाहिँ खुसी हो, किनभने यात्रीहरू भेटेपछि अलिक रमाइलो लाग्छ कि, आनन्द लाग्छ कि। अनि अर्कै जस्तो अहिले तनाव छ नि त, ला पैसा भएन, तर यस्तो कुराहरू हेरेपछि मनमा अर्कै उत्साह भइहाल्छ क्या, ओ ल ए भन्ने भइहाल्छ। ल गाइज अब फेरि मैले पालो राखिदिएँ होइन। यहाँनिर छ हाम्रो स्ट्यान्ड, अब लेखाइदिएको छु नम्बर, अब पालो बसौँ त्यसपछि जानुपर्छ। अब के गर्नु, खाली कुदेर हुँदैन गाइज है। ओ अङ्कल पुगेर आउनुभएको?
कहाँ इन्डिया के अरे के पो भन्छ त्यो ठाउँ?
बाबाधाम, देवघाट धाम।
देवघर। कति 2 दिनमा पुगेर आइन्छ?
हामी आइतबार गयौँ।
ए आइतबार, आज सोम, मङ्गल, बुध, आज बुधबार।
चिसो छ धेरै न।
मेरो गाउँको एकजना गएको रहेछ, हिजो कि कहिले आएको, पुरा झाडापाखा लागेर सुतिरहेछ।
त्यस्तो हामीलाई केही भएन, आनन्दले गयो। धेरै भिड भएकोले सोमबार जल चढाउने भनेको सोमबार झन्डै कति 10 बजिरहेको थियो राति चढाउनुलाई। अब 10 बजी राति कहाँ हिँड्ने, अनि बसियो, त्यही भएर ढिलो भयो।
ए
आइतबार, सोमबार, मङ्गलबार 3 दिन।
उहाँहरू ठिकै छ, उहाँहरू त पुगेर आइसक्नुभयो गाइज। अब हाम्रो पालो कहिले आउँछ हेरौँ।
ल।
ल अब गएर हेर्नुपर्छ गाइज, पालो कति नम्बरमा छ लेखेको होइन, थाहा पाइवरियाम। ए यो घर पनि बनिसकेछ। के छ दाजुभाइहरू, आरामै? कहाँ छ मेरो लेखेको? 36 त अहिले कसको पालो?
अहिले 44।
44 16। कहाँ छ 44 16?
दुईवटा बजी पाला।
12, 12वटा नम्बरमा रहेछ गाइज। अब के गर्नु, सुतेर त बस्ने होला म। कुनै बेला भत्तै मान्छे चल्दिन्छ, राम्रै हुन्छ, मान्छे चलेन भने त फेरि यसरी ससर निस्केर भर्यो भने त एकैछिन भइहाल्छ नि। अब अहिले गाडीतिरै गएर बस्नु पर्ला, के बसिराख्नु होइन। 3:30 भइसक्यो गाइज। तपाईँलाई जम्मा दुई टिप दुबी मात्रै गरेँ अहिलेसम्म गरियो होइन, दुई टिप। एक टिप त अघि सुरुमा त स्वाहा नै भयो, अहिले चाहिँ जाँदा त ठिकै भएको थियो, आउँदा पनि 200, 200, 250 रुपियाँ उठ्यो। के हो यार आज तनाव हुन्छ क्या हो गाइज? लाजमा लास्टमा चाहिँ लाजैले पनि आज कमाइ भएन भनेर भन्नुको लाजैले पनि इन्डै नगरिकन यत्तिकै हालिदिन्छु जस्तो भइसकेको छ। फेरि पालोमा बसेको छु गाइज, विराटनगर आइसकेँ। दुई टिप के अरे दुबी मात्रै पुग्यो। पालो बसेर जाँदा पनि साला दुबीभन्दा बाहिरको मान्छे थिएन। अब हेरौँ यो लट भगवान्को कृपाले केही हुन्छ कि।
क्यामेरा नै
यस अल राइट गाइज, यो चाहिँ तपाईँलाई ट्याक्क शनि मन्दिरको सिन हो है। तेस्रो टिप हिँड्दैछु म इटरी। अब पेसेन्जर चाहिँ बालग्रामसम्मको हुनुहुन्छ। Let's see कहाँसम्म जान्छौँ होइन। हाम्रो अलिसेर भाइ त्यहाँ बसिरहेछ। ऊ त्यसो गाडी, ऊ त्यसो त म्याजिक हो होइन,
फोन कर फोन कर।
त्यहाँ छ गाइज। मान्छे छैन यार, लास्टै तनाव छ। दुई टिप गरेको दुबी मात्र पुग्यो, दुबी कट्नै सकिनँ। बल्ल अहिले चाहिँ होइन पालो बस्दा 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 बल्ल अहिले भएर अलिकति खनारको र बालग्रामको इटरीको गरेर मिलाएर हुन्छ। त्यो पनि फुल होइन, प्रायः त लोकल नै छ, अलिकति मात्रै छ होइन। अब जाँदैछौँ, हेरौँ के हुने हो, होप कि राम्रै होस्। अब अहिले त पेसेन्जर खचाखच छ पहिला जस्तै। अहिले चाहिँ मजाले पेसेन्जर हुनुहुन्छ होइन, तर दुबी गएपछि आधीभन्दा पनि कम हुन्छ फेरि। होप कि दुबीमा पाओस् पेसेन्जर।
हेलो,
ल अब पड्केर जाउँ है त गाइस, अँध्यारो भइसक्यो।
कता पुग्ला क्या?
ल हेर्नु गाइस, सगरमाथाको अवस्था खाली छ खाली। अर्को पनि एउटा पूर्वबाट आएको गाडी, यसमा पनि मान्छे 5-7 जना मात्र भएर यसले चाहिँ मेल दिँदै थियो यो म्याजिकलाई। बेचरा यसले हाल्न नपाइकन ऊ त धरानी लोकल बस आएर त्यसले लग्दैछ। त्यसमा चाहिँ अलिअलि भएको होला। यो चाहिँ मेरो म्याजिक खाली छ धन्न। यसमा त भरेको रहेछ मान्छे, भरेको त के भन्नु, जस अलिअलि मात्रामा रहेछ। अब आफ्नो झन् पालो कहिले आउने।
दुई चारजना भए पनि लिएर जाउँ भनेको। गाइज आज त बिजोकै भयो यार। अहिले यो टिप आउँदा पनि दुबीसम्म मान्छे दुबीसम्म भरेको थियो, त्यहाँबाट चारजना पाँचजना मात्रै लिएर आएँ इटरी। हट, अनि टाउको दुखेर फेरि त्यस्तै टाउको यस्तो दुखिरहेछ। अनि त्यही भएर चाहिँ म कुदाउँदिनँ गाइज गाडी, अब भयो अगाएँ यो अहिले श्रावणभरि यत्तिकै होस्, बरु घरैमा मम्मी बुवाको गाली खाँदै बस्छु, गाली गर्नुहुन्छ नि त काम नगरेपछि, गाली खाँदै बस्छु त्यो ठिक छ। तर यो माइग्रेनको टाउको दुखाइ चाहिँ धेरै नमिठो हुन्छ, बमेट आउन खोजिरहेको छ गाइज, रिङ्गटा लागेर त्यस्तै। अनि गाडीमा कुदाउँदाखेरि त गाडी हल्लिन्छ नि त, त्यसमा झन् यस्तो दुख्छ टाउको, बाफ्रे हट। यो माइग्रेन हुनेलाई थाहा हुन्छ नि कस्तो हुन्छ समस्या भन्ने कुरा। त्यो त्यही भएर बरु भोलि म घरै बस्छु, भोलिदेखि कुदाउँदिनँ अब।
The next day.
Yes alright guys, अब यो म्याजिक भ्लगको चाहिँ हैन एन्डिङ गर्नुपर्ने बेला भइसकेको छ, किनभने हिजो म पुरै टाउको दुखेर अस्तव्यस्त भएको थिएँ। अनि मैले त्यही भएर भिडियो एन्डै गर्न सकिनँ। राति आएँ अनि नुहाइ धुवाइ गरेँ, खाना खाएँ, यत्तिकै बित्यो। अनि हिजोको मेरो इन्कम खोइ के भन्नु नभन्नु होइन, यस्तो तनाव भएको थियो। तपाईँलाई जम्मा हिजो 2100 रुपियाँ कलेक्सन भयो, त्यसमा 114 किलोमिटर गाडी कुदेको थियो। अनि 114 किलोमिटरमा तपाईँलाई कति तेल भनेको 1100 1200को तेल खायो। अनि हुन त त्यो गाडीले तेल पनि बढी खान्छ नि त, मैले साउजीलाई त भनेकै हो अस्तिदेखि नै तेल यसको बढी खान्छ, पम्प देखाउनु भनेको थिएँ होइन। अनि मैले त्यस्तो बिस्तारै कुदाएर पनि 1200को तेल खायो। अनि बाँकी रहेको 800मा चाहिँ अब 320, 10 रुपियाँ कि 20 रुपियाँ हुन्छ होइन कोसलाई परेको। अनि त्यही भएर चाहिँ मैले अनि पैसा साहुलाई दिएर ल म पैसा चाहिँ लिँदिनँ आज जानु भनेर भनेको थिएँ। तर उहाँले चाहिँ होइन अब तपाईँले दिनभरि काम गर्नुभएको छ भनेर चाहिँ 500 रुपियाँ जस 400 रुपियाँ दिनुभयो। अब त्यो चाहिँ मैले लिनै मानेको थिइनँ, किनभने अब यसो काम गर्दै गर्दा साहुलाई चाहिँ 1000 रुपियाँ नभए पनि दिनुपर्छ, अब आफूलाई नभए पनि चलेगा भन्ने टाइपमा हुन्छ होइन। तर उहाँले चाहिँ अब जस दिनुभयो, खुसी लाग्यो। अनि 400 रुपियाँ चाहिँ मलाई दिनुभयो। अनि त्यही भएर उहाँलाई कति बच्यो होला र, 100 बच्यो नि, 310 कोस काट्नै पर्छ, 100 रुपियाँ उहाँलाई बच्यो होइन। अब उहाँले पनि हिजो अलिकति रेस्ट गर्नको लागि भनेर अब गाडी दिनुभएको थियो मलाई, तर के गर्नु बिचराको कोस मात्रै भयो। अब आफूलाई पनि खटेअनुसार त भएन नि अब, किनभने अहिले अफ सिजन हो गाइज होइन, हेरिहाल्नुभयो मान्छे एकदमै चल्दैन, बिजोग छ। अनि त्यही हो गाइज है, तपाईँहरूसँग हल्का सेयर गर्नु थियो, सेयर गरिदिएँ। जे होस् तपाईँलाई अहिले यो भदौ यो श्रावण र भाद्रभरि अलिक गाह्रो हुन्छ, त्यसपछि त फेरि सिजन सुरु भएपछि त फेरि मजै मजा हुन्छ होइन, कमाउनुको लागि रमाइलो नै हुन्छ। अहिले 2 महिना चाहिँ गाह्रो हो, त्यही भएर पनि म हल्का अल्छी गरेर गइरहेको छुइनँ काम गर्न। त्यही हो गाइज मोटामोटी कुरा भनेको होइन। अब धेरै कुरा के गरौँ, नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट भइहाल्छ। अब त्यही हो, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, यसो छोटो मिठो लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नु होला भन्दै यो भ्लगबाट छुट्टिन चाहन्छु। नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ, त्यो तिनजेलसम्मको लागि बी ह्याप्पी। हस् त भाइ, जय नेपाल।